गर्नु त तिम्रो के वास्ता बुझे।
ह्यान्डसम थापा।
ह्यान्डसम थापा, आमा डोना थापाको त ह्यान्डसम थापा भेट्यो बाको। One, two, two,
three.
Quality हेर्नु न।
वेल पर्छ अब।
हो र, वेल पर्छ अरे, 100%। क्वालिटी होइन, कन्फिडेन्स हेर्नु न मेरो। फर्स्ट टाइम हानेको मैले।
फर्स्ट टाइम होइन?
मैले त अनि यहाँ हामी त फिसिङ गर्न आएको होइन, हामी त सार्क वेल मार्न आएको भनिरहेको थियो। अनि तपाईँले यहाँ फिसिङ
दाइले अस्ति 5 वर्ष अगाडि यहाँ
साइली।
अब हामी कुरा गरौँ।
के अरे वा, तिम्रो फ्यान हेर है, यहाँ सरप्राइज छ।
दाईको साइली, मेरो चाहिँ आदरणीय भाउजू, भाउजूलाई मेरो नमन छ। चत्तर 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 चत्तर। ल, आहा, चत्तर चत्तर। भेरी भेरी डेन्जरस। यहीले नै हो मान्छे चपाउने, गोही चपाउने, डल्फिन पनि यसले शिकार हान्ने, यसले नै हो। ले सिधै त्यस।
मजा भयो भेटेर
ल, एनिवे, ह्याप्पी न्यु इयर है सबैलाई।
ल, 2023को धेरै धेरै शुभ।
शुभ। दादाकोमा चाहिँ कति किलोको पर्ला जस्तो छ आज? कति कति?
200।
200, 200 केजी? ए, त्यसले नधाम्ला नि त।
200 केजी हो।
तपाईँको मालले नधाम्ला नि त।
कताना हाताना बातानावाला छ नि त यहाँ।
यहाँ देख्न सक्नुहुन्छ तपाईँले कलरफुल डाइनोसोर एग। अनि यहाँ चाहिँ अलिक मोडिफाई आउन सक्छ है। Very good. I love this, I love this. Yo.
Happy New Year!
Happy New Year, Happy New Year. Happy New Year 2023.
चत्तर चत्तर चत्तर।
Hello everyone, it's me Dona Thapa, Nana Chocolatey Boy. अनि तपाईँहरू सबैलाई मेरो भ्लगमा फेरि स्वागत गर्न चाहन्छु। र यसपालिको भ्लग चाहिँ हाम्रो पोखरा भ्लग हुँदैछ, किनभने हामी पोखरामा छौँ र मलाई साथ दिँदै हुनुहुन्छ हाम्रो आदरणीय, मेरो एकदमै प्रिय, मेरो बेस्टी दाई प्रकाश बुढाथोकी दादा हो।
Guys, hello, hello, hello. I'm very happy.
दादालाई म मेरो के अरे भ्लगमा फर्स्ट त मेरो फर्स्ट भ्लगमा म welcome गर्न चाहन्छु है।
Thank you, thank you so much.
अनि यो के दाइको यो के फर्स्ट हो मेरो भ्लगमा?
एकदम for the Very first time.
first time. अनि कस्तो एक्सपिरियन्स चाहिँ कस्तो हुने होला?
एकदम नर्भस।
नर्भस फिल भइरहेछ।
नर्भस।
तर पनि हामी तर आज यो हुन्छ नि, यो माहौलहरूमा हामी एकदम तातिनेवाला छौँ होइन, मान्छेहरूसँग यसो होइन इन्टरेक्टहरू गर्छौँ, इन्टरटेनमेन्ट गर्छौँ होइन, मान्छेहरूलाई अलिकति होइन जोस चाहिँ दिने प्रयास गर्छौँ होइन।
Okay.
के कस्तो छ भन्नु न?
एकदम एकदम, तर एकदम नर्भस छु। डोना भाइले मलाई साथ दिनुभयो बोल्नको निमित्त चाहिँ।
स्योर स्योर, आयो आयो आयो। र हामी चाहिँ अहिले चाहिँ अहिलेको हाम्रो मिसन भनेको चाहिँ हामी पामेमा जाँदैछौँ, किनभने पामेमा यस्तो दामी दामी फिसहरू। हजुर, ल ल, हाम्रो welcome छ, welcome छ। भ्लगमा फोटो खिच्ने। ल, यस्तो म बाटोतिर यसो भ्लग बनाउँदै हिँड्दै थिएँ कि हामी पामेको प्लानमा थियौँ, तर टाका हाम्रो सबैजना। हजुर।
म चाहिँ
अन्डर 14 खेलेको मान्छे हो यो, होइन?
ए, ल।
चेलो हो। फोटो खिच्नु पऱ्यो।
ल दादा, यो समातिछु।
गोरे गोरे उहाँको नाम के अरे?
डोना भाइको चाहिँ यस्तो छ है ल। डोना भाइसँग हिँड्ने चाहिँ यस्तै हुन्छ। गाह्रो छ, गाह्रो।
दाइ, तपाईँको पनि क्वालिटी देखिनु पऱ्यो बोल्दै।
मेरो क्वालिटी चाहिँ यार, आम नर्भस। म नर्भस भयो भाइ।
ल
मसँग पनि ल।
ल।
पनि भेट भयो।
आमामा, दाइको पनि फेरि सानो फ्यान छैन यहाँ।
मलाई फर्स्ट टाइम चिने एकजना भाइले।
ल ल, तिनैजना बस्छौँ अरे, हामी तिनैजना पनि खिच्छौँ।
के अरे, we love football होइन?
हस्, thank you. हस्, स्योर। हाम्रो यो फोटो सेसनको हल्का यो हुन्छ सिनारियो चाहिँ अलिकति रमाइलो थियो, किनभने हामी यसो मर्निङको टाइममा हिँड्दा साथ यस्तो रमाइलो भयो क्या यो पोखराको स्ट्रिटमा हिँड्दै। How you feel दाइ?
एकदम खुसी लाग्यो। ल मलाई पनि कोही चिन्ने मान्छे रहेछ, फोटो खिच्न पायो। यो चाहिँ मेन फोकस गर्नु पऱ्यो भाइ है, मेन फोकस गर्नु पऱ्यो।
मेन फोकस गरिहाल्नु पऱ्यो। ओके, नो प्रब्लम दाइ। र हामी चाहिँ
नत्र भने आजसम्म रेकर्डै छैन क्या यसरी मलाई कोही मान्छेले चिनेको।
र हामी अलमोस्ट पोखराको यो लेक साइडको यो स्ट्रिटहरूमा आइसकेको छौँ। अनि यहाँ चाहिँ 24th street festival पनि भइरहेको रहेछ। खासमा हामी चाहिँ खास यो के अरे 22 होइन,
24।
24th यो फेस्टिभलमा पनि हामी हल्का इन्जोय गर्दैछौँ। अनि एज you C here, यो बाटोहरूमा पनि दामी दामी हुन्छ नि दृश्यहरू देख्न पाइन्छ, किनभने यहाँ अहिले चाहिँ एकदमै बिजी छ यहाँको सेड्युलहरू। अनि आज चाहिँ हामी चट्ट पामेमा गएर चाहिँ अब त्यहाँको माल सामानहरू खाने प्रयास गर्छौँ, के कस्तो हुन्छ। अनि दाइले पनि आज फिस पुरा इन्जोय गर्छौँ भन्दै हुनुहुन्छ। अनि के
मलाई फिस भन्दा पनि भाइसँग चाहिँ इन्जोय गर्ने मेरो मेन उद्देश्य हो।
ए ए ओके ओके
धेरै पछि भेट भएको नि त, लगभग 2 वर्ष त भयो होला सँगै होइन।
दुई
मनाङ पछाडि त हामी यसरी एकै सँगै खेलेकै छैन नि, त्यही भएर मैले चाहिँ फिसमा भन्दा नि भाइमा फोकस छ, भाइसँग इन्जोय गर्ने दिन आज।
हो छैन छैन मनाङ पछाडि आऊ। ओके ओके, अब के के हुन्छ भन्ने कुरा त भाइसँग हिँडेपछि अहिले एकछिनमा थाहा भइहाल्छ नि होइन दाइ?
भाइसँग हिँड्दा हिँड्दै म पनि युज टु होला जस्तो बोल्नको लागि चाहिँ।
भइहाल्छ नि त्यो। तपाईँलाई यो पोखराको स्ट्रिटहरू कस्तो लागिरहेछ?
एकदम रमाइलो नि। अब यो धेरै पछाडि अहिले 2 वर्षको बादमा आएको म पनि, अनि त्यही माथि चक्लेटी बोयसँग अफकोर्स नि एकदम रमाइलो भइरहेको छ एकदम।
रमाइलो छ है। यो चाहिँ अलिकति मर्निङको दृश्यहरू हो मित्रोज। अनि अहिले चाहिँ यो अहिले त्यो इभिनिङको टाइममा चाहिँ अति नै बबाल क्राउड अनि भिड अनि दामी हुने गर्छ। सो I hope त्यो पनि मैले तपाईँहरूलाई देखाउन सकूँ होइन। तर अहिले चाहिँ हामी खास पामेमा चाहिँ हाम्रो एउटा हल्का सानो प्रोग्राम छ, पामेमा गएर यसो फिस सिस हान्ने, त्यसको लागि हामी हिँडिरह हो। अनि हामी हलनचोक चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। अनि हलनचोकमा हामी दाइहरूलाई भेटिसकेपछि चाहिँ तपाईँको चट्टाने हाम्रो मिसनतिर हामी लाग्छौँ। ल दाइ, हामी अब के हलनचोकतिरै गएर भेट्ने?
हलनचोक त स्ट्रेट अब हलनचोकै जान्छौँ हामी। त्यस पछाडि मलाई केही थाहा छैन, भाइलाई थाहा छ एकदम।
ए मलाई थाहा छ नि त सबै। ल ल ल, उतै गएर भेटौँ है दाइ। ल सियो सियो सियो।
ओके ओके,
र हामी हलनचोक आइसकेका छौँ। अनि हलनचोकको यो दृश्य हो। हामीलाई चाहिँ हलनचोकमा दाइहरू चाहिँ रिसिभ गर्न आउनुभएको छ, किनभने पामे अलिकति पोखराबाट हल्का टाढा रहेछ। अनि सो हामी चाहिँ अनि पामेमा चाहिँ आजको फिस हन्टिङको कार्यक्रम छ। अनि फिस हन्टिङको कार्यक्रममा चाहिँ के कस्तो हुन्छ भन्ने कुरा त वहीँ गएर थाहा हुन्छ होइन। सो ए दाइलाई मैले देखिसकेको छु, दाइ यता हुनुहुन्छ।
उता होइन
आमा नाइकको कारमा हुनुहुँदो रहेछ। सो सुबिन दाइ welcome छ तपाईँलाई।
हेलो,
सुबिन दाइ चाहिँ मेरो फर्स्ट टाइम हो मेरो भ्लगमा होइन। सो तपाईँलाई कस्तो फिल हुँदैछ?
तिमीलाई चाहिँ यो क्वेसन तिमीलाई सोध्ने मैले। एकदम खुसी लाग्छ भाइको भ्लगमा फर्स्ट टाइम है, एकदम खुसी लाग्छ।
खुसी लाग्छ। अनि के
मेसीलाई देख्दा जस्तो भएको थियो, त्यो जस्तो त भएको छैन अहिले चाहिँ।
ए दाइ त साँच्चै अस्ति भर्खर कतार पनि वर्ल्ड कप हेरेर आउनुभयो होइन। अनि कसको कसको म्याच हेरेर आउनुभयो?
अर्जेन्टिना र पोर्चुगलको
अर्जेन्टिना र पोर्चुगल। उहाँले चाहिँ मेसी र रोनाल्डोलाई चाहिँ एकदम लाइभ अगाडिबाटै हेरिसक्नु भएको छ होइन।
लाइभ हेरेर
सो तपाईँलाई त्यो एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ?
ठ्याक्कै रोनाल्डो मेसीलाई देख्दाको त एकदम रमाइलो, एकदम खुसी, एकदम रमाइलो भयो।
रमाइलो है? अनि तपाईँलाई त्यो स्टेडियमबाटै कुदौ कुदौ जस्तो चाहिँ लागेन?
लाग्थ्यो नि, छिक्यो नि त्यो मान्छेले
लाग्थ्यो, तर तपाईँको अलिक गट्सले दिएन होइन त?
होइन, जस अलिअलि भएन
गट्सले दिएन होइन, तपाईँ सक्नु भएन होइन, जोस थिएन है तपाईँकोमा।
त्यहाँ सक्यो सकेन,
तपाईँ डोनाको दाई भएर पनि तपाईँको त्यति आँट छैन भने त तपाईँ डोना दाई कसरी भयो यार? म भएको भए चाहिँ त्यहाँ दौडिने हो क्या म त।
त्यहाँ के दौडिने, तिमी यहीँ त गेम खेल्दा त दौडिन सकेन, उहाँ के दौडिन, गेम खेल्दा नदौडिनु मान्छे उहाँ ग्राउन्डमा गएर के दौडिने, सक्थेन सक्थेन।
ए म सक्दैन सक्दैन अरे। ल ल ल, it's part of fun होइन। ल अब हामी चाहिँ कहाँ जाने अरे त?
पामे
ल पामे भएर ल दादा तपाईँ के एक्साइटेड हुनुहुन्छ? तपाईँ एक्साइटेड हुनुहुन्छ होइन?
एकदम एक्साइटेड, एकदम Too much.
अनि चक्लेट बोयलाई र फेरि चक्लेट बोयको दाइ किटक्याटलाई चाहिँ लिन यस्तै नै आउने हो क्या नाइकको कारहरूमा त होइन, अलिकति गाह्रो छ।
गाह्रो गाह्रो।
र अब हामी भित्र जाउँ न त।
दाइ हुनुहुन्छ है।
ल होइन होइन, म त्यही बस्नु। अनि होइन तपाईँ त्यही बस्नु दादा, तपाईँ वर्ल्ड कप हेरेको मान्छे पनि हो कि, तपाईँलाई त्यही बस्नु सुहाउँछ। हल्का चलपल अलिक बढी छ नि त अचेल पोखरामा। यो फेरि म्युजिक हुँदैन, फेरि म्युजिक भयो भने कपिराइट लाग्छ। अनि हाम्रो दादा तपाईँलाई welcome छ है मेरो भ्लगमा।
Thank you.
के दाइ अरे हाम्रो कुमार दाइ, एक्स के एक्स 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 पोखराको अति नै खतरा भयङ्कर प्लेयर होइन त।
कुमार दाई एक्स पोखरा प्लेयर, भयङ्कर लेफ्टी
ल
अहिले भेटरन पनि होला नि त दाइ।
भेटरान खेलाडी अहिले
भेटन एकदम दाइको पनि एकदम सफ्ट छ है ड्राइभिङ, मलाई राम्रो लाग्यो, यतिको सफ्ट मेरो छैन। अनि यता चाहिँ सुबिन दाइ के के कुरा हान्नु, झुर ड्राइभर हो। अनि हामी अहिले के पामे जाँदैछ दाइ?
पामे पोखरा fishing park.
के हो Pokhara fishing park, अलिक धेरै प्रमोसन नगरौँ होइन। अनि ल अब हामी चाहिँ त्यहाँ पामे त्यसै भइरहेछ होइन, it's a part of fun दाइ।
त्यसै प्रमोसन भइरहेको ठाउँ हो।
अनि यो चाहिँ पामेको यो
बजेट के भन्छ कपिल शर्माले भन्दा नि
हामी चाहिँ यो पामेको एकदम यो रोडको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु। अनि हामी भित्र चाहिँ के हुँदैछ हेर्नु है त। अनि भित्र चाहिँ यत्तिको छ क्या फेरि प्रकाश बुढाथोकी one and one a handsome guy होइन। अनि तपाईँले दाइ कति कुन सालमा हानेको अरे तपाईँले इन्डियालाई गोल?
2016मा।
2016मा अति नै बबाल गोल हाने दाइ हो होइन। ए इफ कसैले पनि
त्यसको चाहिँ एउटा म भनिहालेँ, हिजो गेम हेर्नु जाँदा मसँग एउटा भाइ पनि सँगै थियो।
हजुर हजुर हजुर
अनि भाइलाई भन्दै थियो कि प्रकाश बुढाथोकी भन्नेको ऊ पनि चाहिँ खेल्दैछ भन्दै गएको, जाँदा त गोल हानिसकेको रहेछ कि प्रकाशले।
ए फ्री किक गोल हानिसकेको रहेछ।
त्यो भन्दै गएको थिएँ कि मैले, जाँदा चाहिँ गोल भइसकेको रहेछ, ठ्याक्कै फ्रिकिकमा उसले प्रकाशले गोल हानिसकेको रहेछ कि भन्दै गएको, ठ्याक्कै पर्यो।
ए त्यस्तो कोइन्सिडेन्स। यो दाइ चाहिँ हल्का किच्चा छ है, यो एकदम क्या त्यो कतारमा उस हेरेपछि चाहिँ एकदमै फुर्के भएछ। तर नो वरिज, यस्तै हो मेरो दाइ हो, अब के गर्ने, अब यति चाहिँ म डाइजेस्ट गर्न सक्छु। अनि प्रकाश दाइ कुन सालमा हान्नुभएको तपाईँले?
हजुर 2016।
2016मा हान्नुभएको रहेछ। न त तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, गोल एगेन्स्ट इन्डिया थियो होइन त।
माछा हो कि त्यो बाम माछाले खाएको हो क्या,
हजुर
अति नै बबाल गोल थियो त्यो, लगभग वर्ल्डको टप 10 भित्र पनि परेको थियो क्या हो होइन, त्यस्तो खालको नकल बल हान्नुभएको थियो।
कस्तो बाम माछा हो कि के
टप 10 त मैले भनिदिएँ क्या आफै है। अनि यस त्यो फ्री किक हान्दा चाहिँ त्यस कस्तो फिल भएको थियो तपाईँलाई?
नेपालको पर्न सक्छ
मिक्सेल तामाङ कसले नै हान्नु
एकदम एकदम। त्यो त फाइनल थियो नि त, अनि हामी 1-0 डाउन पनि थियो, फ्री किकले त ड्र बनायो नि त।
हो
त्यो फिलिङ्स त I cannot express in word क्या भयो, अब के भन्नु शब्दले त्यो नै भन्नु त्यो टाइमको चाहिँ।
हो हो त्यो त हुन्छ नि है। हो एज एन प्लेयर त्यो त भइहाल्छ है महसुस।
त्यही पनि देशको लागि अनि डिफ्रेन्ट, त्यही माथि इन्डियामा, इन्डियाको
हो
दाइ दाइ म भर्खरै निस्केँ,
होममा, अनि त्यसो नाकाबन्दीको टाइममा फेरि होइन कति तनाव थियो नेपाललाई
हो
कस्तो भयो त्यो 5वटा हो एउटा
त्यो बेलाको थियो र डिफ्रेन्ट क्या त्यसको
हो
मासु त्यहाँ राखेको,
इमोसन्सहरू थियो।
थियो थियो थियो। ल अब हामी चाहिँ हेडिङ टुवर्ड्स पामे।
4वटा छ, एउटा हिजो भाइ र म खेल्न गएको, त्यही भाइको गोजीमा रहेछ, अहिले दिउँसो ल्याइदिन्छु भनेको छ
अनि पामेको अहिले अलिकति रोडहरूमा छौँ, पामे जाने रोडतिर छौँ। अनि त्यसपछि अब पामे गएरै भेटौँ नि त होइन होइन अरू।
ल दाइ म पनि काममा निस्किहालेँ, त्यहाँ पस काउन्टरमा छ, भाइलाई
पामे म त लगभग 3 वर्ष पछाडि आएको
ए हो ल,
भनेर हिँडेको थिएँ म।
एकदम एकदम
त्यो भनेपछि एकदम एक्साइटिङ पनि हुनेवाला छ। अनि हामी त्यही गएर अब त्यहाँ के के हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ तपाईँले देखिहाल्नुहुन्छ।
हुन्छ हुन्छ भाइलाई भन्नु।
सो होइन
असिल
एकदम एकदम।
दाइ, उतै गएर भेटौँ ल। Stay tune guys, bye bye.
त्यहाँ तलपट्टि छ 4।
र हामी यो पोखरा फिसिङ पार्कको हुन्छ नि लाइक यो हाम्रो यो पार्किङ एरिया रहेछ। पछाडि हल्का क्या 2.5 करोडको गाडी पार्किङ भइसक्यो होइन। अनि यहाँ दाइहरू चाहिँ हिँड्दैछ। दाइहरूको चाहिँ हिँडाइ अलिक मसँग मिल्दैन किनभने उहाँहरूको अलिक स्वाग बेग्लै छ, मेरो जति छैन भन्नु खोजेको। अनि अहिले चाहिँ हामी यस्तो मजाले हिँड्दैछौँ। मेरो पछाडि एकदम प्रकाश दाई हुनुहुन्छ है, अति नै ह्यान्डसम। यता फेरि सुबिन दाई, यता कुमार दाई होइन। ल म चाहिँ हल्का हिँड्दैछु क्या, उहाँहरूले चाहिँ किनभने जहिले पनि किङलाई फलो गर्नुपर्ने हुन्छ। अनि राम्रो छ यहाँको दृश्यहरू, एकदम मलाई चकाचक लागिरहेको छ। इन्भाइरोमेन्टहरू पनि सही छ, दामी छ होइन। हुन त यहाँको एटमोस्फियर अहिले अलिकति दामी भएरै होला, न धेरै जाडो पनि छैन, धेरै गर्मी पनि छैन। सो वाह, मलाई रमाइलो लागिरहेछ। र अब म तपाईँहरूलाई हल्का दृश्यहरू देखाउँछु। हल्का यहाँ गेट लागेको रहेछ, अब गेट लगाए पनि यसो दाइले खोल्ने तोठो गर्नु भन्दै हुन्छ। ल तोठो गरौँ। हेलो, ए ल नो प्रब्लम।
त्यही भनेको त नि।
के पौडेर आइदिउँ? पौडेर ल ल ल, उहाँले पौडेर आउनु भनिसकेपछि पौडिने मेरो कोसिस एकदम खतरा थियो। तर यहाँ मैले दुईवटा चारवटा जस्तो क्रोकोडाइल देखेँ। आबा बाबा, यो त डरलाग्दो हो त यहाँ क्रोकोडाइल, बाबा यहाँ त क्रोकोडाइल पनि पाउँदो रहेछ यार। भनेपछि यो एकदमै खतरनाक जग्गा रहेछ। तै पनि म हिम्मत हारेको छैन, हरेस हारेको छैन, एकदम म तयार छु। आज होल फिसमा पनि दादाले, सुबिन दादाले यहाँ सार्क र वेल एकदमै दामी दामी पाउँछ भनिसकेपछि म एकदम एक्साइटेड छु क्या। उता हाँस्दै हिँडिरहेछ है, फेरि टुकुन टुकुन हिँडिरहेछ कि हाँस्दै क्या। फिसिङ त म लगभग 7.5 किलोसम्मको फिसिङ हान्छु, त्यो ठुलो कुरै होइन। ओ उहाँ 12 किलोसम्म पाउँछ भन्दै हुनुहुन्छ। ल यो त यार कस्तो भनेको यो अहिले चाहिँ म होइन हल्का क्या लन्डन ब्रिजतिर हिँडे जस्तो अनुभव भइरहेछ है। लन्डन ब्रिज चाहिँ किन भनेको भन्दाखेरि मेरो हेर्नु यसो ब्रिजतिर क्या हल्का क्या, आमामामा यो त यार लन्डन ब्रिजको त्यो पुलभन्दा कम छैन त।
यो आइडिया त सही रहेछ त भाइ यार।
धेरै राम्रो आइडिया हो यो।
यो त सिम्पल त्यो ओइल राख्ने ड्रम जस्तो छ त है, त्यसमाथि नै यसलाई क्यारी गरिरहेको छ त्यसले होइन।
हो हो हो, त्यो चामल हाल्ने ड्रमहरू क्या, यो सुबिन दाईको चामल हाल्ने ड्रमहरू क्या, यहाँ हल्का गिफ्ट दिए जस्तो क्या। हेम्जाबाट
आलु हाल्ने ड्रम,
डिजेल हो भाइ, डिजेल हाल्ने हो क्या, डिजेल हाल्ने हो क्या गाडीको।
हेम्जाको आलु राख्ने ड्रम यहीँ
हेम्जाबाट पठाइदिएछ क्या यो त।
हामी चाहिँ उयो यो लोकेसनमा जानुपर्ने, तपाईँलाई हल्का जुम गरेर देखाइन्छ है। हामी यो लोकेसनमा जानुपर्ने रहेछ। अनि यताबाट चाहिँ अघि यहाँ तालचा लगाइरहेको थियो कि सो। र हामी फाइनली लोकेसनमा पुगिसक्यो।
ल ब्रदर है, ल चत्तर चत्तर होइन, चत्तर चत्तर।
हेलो हेलो, चत्तर चत्तर। ल दादा, तपाईँलाई मेरो भ्लगमा welcome छ तपाईँलाई है।
ल ल
तपाईँको शुभ नाम भन्नु त?
ल, ह्यान्डसन थापा, ह्यान्डसन ह्यान्डसन।
ह्यान्डसम थापा। उहाँको ह्यान्डसम, सरी सरी, म त ह्यान्डसम थापा भनेछु क्या उहाँको।
अनि हजुरको कपाल चाहिँ मैले लिएर आएको छु क्या, हजुरको कपाल चाहिँ घर छोडेर आउनु, मैले लगाइदिएछु क्या।
ल ब्रदर, तपाईँलाई पनि welcome छ। Welcome welcome. ल हजुर। ए ल ल, मेरो कपालको पनि बारेमा थाहा रहेछ भनेपछि wow, it's a very nice feelings, amazing feelings.
ल
अनि तपाईँको हेयर कलर चाहिँ मलाई दामी लाग्यो। यो के हो?
ल यसलाई
यो नेचुरल हो यो? रियली ह्यान्डसम के अरे? ह्यान्डसम, ह्यान्डसम थापा।
ह्यान्डसन थापा। आयो
आमा डोना थापाको त ह्यान्डसम थापा भेट्यो अरे बाको। ल ल, अँ मेलामा हराएको त यहाँ आएर भेट्यो। आहा, दामी छ है, दामी छ लोकेसन। हो, लोकेसन दामी छ होइन? हामी यहीँ हो बस्नुपर्ने? ए ल, अँ अँ
फिसिङ गर्ने ठाउँ हो यो, त्यहाँबाट फिसिङ गर्नु मिल्छ। अनि बस्ने खाने फिसिङ गर्ने यो लाइन, एङ्लिङ लाइन।
कहाँ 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 फिसिङ गर्ने क्या? यो लाइन पुरै फिसिङ गर्न मिल्छ होइन त? बोट सोटमा चढेर होइन त? वा, यो त दामी ठाउँ छ यार।
ल ल
अब यहाँ फिस बनाउँदै हुनुहुन्छ अरे, फिस बनाएको हेरौँ न त हाम्रो लागि कस्तो खालको फिसहरू तयार हुँदैछ।
स्टिम यहाँ छ,
आमा, स्टिम फिसहरू पुरै होइन त
बन्दैछ अहिले पछि।
है? ल बन्दैछ बन्दैछ, तयारी हुँदैछ। हजुर।
कति यहीँको हाम्रो यहाँ पोखरीको
आहा, यो पोखरीको माछा हो।
यहीँको
ल आहा, दामी छ, दामी दामी छ। यहाँको यो फिसिङ गर्ने ठाउँ पनि रहेछ यो है। अनि त्यसपछि मैले यतातिर देख्दैछु यो अलिकति डेटिङ स्पोट जस्तो पनि छ है, तर नो प्रब्लम होइन। अहिले केटाकेटीहरूलाई डेटिङ पनि फिसिङ गर्दै हो, नो प्रब्लम।
होइन, फिसिङ गर्दै उहाँ।
फिसिङ गर्दै डेटिङ गर्दा पनि नो प्रब्लम होइन। दाइलाई अलिकति थाहा छैन नि त, उमेर गइसक्यो त, सो नो प्रब्लम। म र गाइज, मैले चाहिँ अब तपाईँलाई के देखाउन जाँदैछु भने आम्मामा यो रेस्टुरेन्टको विषयमा चाहिँ यहाँ होइन होइन, मैले यहाँ देख्दैछु सार्क। आम्मामामामामा, मेरो लागि आमा स्पेसल सार्क मारेर आएछ। आमा, यो के हो? यो मारेकोहरू हो यो?
यहीँ झुकेको माछा
आम्मामा हेर न बाबा, वेल डल्फिनदेखि लिएर सब मार्दो रहेछ नि।
गेम हेरेर आयो।
ल यतिको त मैले पनि मार्नुपर्छ आज। ल तर मेरो लागि चाहिँ हेर्नु सार्क आमा अलरेडी रेडी छ यार, फ्राई गर्नुमा बाँकी रहेछ। अनि बाबु तिमीलाई welcome छ मेरो भ्लगमा।
ए यता ए
Welcome, thank you भन न त।
Thank you.
के बनाइराख्यो भन त?
दाना।
दाना? के को दाना हो यो?
माछाको।
माछाको दाना? सार्कको भन न, वेलको भन, डल्फिनको भन न। डोना थापा चक्लेटी बोइले त नि माछा साछा खाँदैन नि फेरि, सार्क डल्फिन यस्तो यस्तो मात्रै क्या। ल वेलमा सुन न, अब यो तिमीले मार्न आँटेको, तिम्रो नाम के हो भन त?
सुदीप।
सुदीप के?
जलारी।
जलारी। आमा एकदम ह्यान्डसम गाई है। उसले चाहिँ माछाको लागि हल्का दाना बनाउँछ क्या। यो दाना खाएपछि कति किलोसम्म पर्छ बाबु माछा?
द।
10 किलो पर्छ है, ल्याम्मै पर्छ। अनि तिमीलाई तान्छ होला नि त 10 किलोले त। तिमीलाई तान्छ? तान्छ? ल ल, वेल र डल्फिनको लागि यस्तो दामी चारो बनाउँछ होइन, हो कि भन ल।
अहिले सुतेपछि चलाइन्छ, अहिले सुतेपछि चलाइन्छ।
अलि दामी मार्नुपर्छ है, दामी मारेर अब दादाहरूलाई खुवाउने खुवाउने होइन त?
म
हो, स्योर स्योर। ल बाबा भन्दैन नि त मेरो भ्लगमा।
बाई बाई।
लगभग हाम्रो यो माल पनि रेडी भइसकेको छ। यो मालको नाम चाहिँ म अहिले बताउन सक्दिनँ किनकि मालको नाम भेरी डेन्जरस छ, किनभने वेल होइन तपाईँको स्कोर्पियनदेखि लिएर सार्क सबै मार्ने यो माल हो क्या। यो हल्का यो डल्लो देखाउनु त। अनि यो म चाहिँ अब यो ट्रिगर दबाउन एकदमै रेडी छु, आतुर छु, तर पनि अलिकति यसको बारेमा मलाई टेक्निकहरू थाहा हुनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मलाई ह्यान्डसन थापा, डोना थापाको दाइ ह्यान्डसन थापाले चाहिँ सिकाउँदै हुनुहुन्छ है, मलाई गाइड गर्दै हुनुहुन्छ। ल के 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 भन्नु, गाइड गर्नु त।
ल अब चाहिँ अब रेडी भयो कि यो ट्रिगर ट्रिगर होइन।
यो ट्रिगर ट्रिगर ट्रिगर
अब हजुर यता आउनुहोस्, अब खुट्टा अगाडि गर्नु, स्ट्रेचिङ, यो पैसा यो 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 है।
लगभग ल ल ल आउनुहोस् त। ल खुट्टा यो हल्का स्ट्रेचिङ पोजिसनमा। यो हल्का क्या यो।
अनि यो उठाउने, यो उठाउनु, यस्तो यो उठाउने आर्मसँग
ए ल उठाएँ। ए ल उठाएँ, ल उठाएँ। आर्म्स त मेरो ठुलै छ त।
है। ल ओके।
हजुर हजुर।
सो अनि यो पोजिसन भयो। अनि ठ्याक्क यस्तै फाल्दाखेरि यस्तै मात्रै फाल्ने, यसो गर्नु पर्दैन, जस्ट होल्ड थ्रो। अनि छोड्ने, फाल्ने बेला चाहिँ यो पोजिसन आउँदा यो ट्रिगर छोड्ने है। अनि जान्छ उता है। Okay, you do.
यो लक, यो अनलक छ, अनलक छ, अनलक।
Okay, अनलक छ। ओके, अलिकति तल गर्ने, हल्का हल्का तल।
अब यो लक खोल्नलाई मलाई पोहोरै पुग्नुपर्छ।
Okay okay, target and throw, target and throw.
यो अनि यो अनलकै छ, अनलक छ।
Unlock छ अहिले।
त्यो औँला छोड्न बिर्सनुहुन्न है ट्रिगर।
अनलक छोड्नु नबिर्सने। ओके,
ठ्याक्क फाल्दाखेरि होइन त, एकदम
फाल्दा औँला छोड्नु। फाल्दाखेरि
ठ्याक यो पोजिसन।
कन्फिडेन्स हाई छ मेरो।
ओके ल,
अनि यो कति करोडको यो फिस?
यो चाहिँ लगभग लगभग 1.5 करोडको जति छ।
1.5 करोडको छ। 1.5 करोडको भनिसकेपछि चाहिँ लगभग आज हामीले 1.5 करोड भने 17 करोडसम्मको आज हामीले हन्टिङ गर्नै पर्ने हुन्छ।
पर्छ।
यो हन्टिङ हुन्छ।
ल, ओके, तल।
तल।
तल, ओके, कास्ट।
स्वाट्टै फाल्ने होइन त?
यस्तो, अझै तल। अझ तल। अनि यस्तो तल।
ल।
अनि यस्तो।
ल, फालेँ त मैले है।
ओके, ल।
ल ल, 1 2।
2 3।
आम्मा, क्वालिटी हेर्नु न।
वेल पर्छ अब।
हो र, वेल पर्छ अरे, 100%।
अब त्यसपछि
क्वालिटी हेर्नु, कन्फिडेन्स हेर्नु न मेरो। फर्स्ट टाइम हानेको मैले।
फर्स्ट टाइम होइन? अब लक गर्नु अब यो।
यसलाई लक गर्ने होइन त?
लक गर्नु।
लक गर्ने होइन त?
अब त्यसपछि
कोड कति हो? 000? ए।
यसको जति पनि ल, छोड्नु अब। अब यो छोड्नु। यो चाहिँ वेटिङ फिसिङ हुन्छ यो।
हजुर।
हामीले वेट गर्ने हो।
वेट गरिरहने। अब यो मेरो लकमा डिपेन्ड पनि होला नि त फेरि, कतिको पर्छ भन्ने कुरा होइन त? लकमा डिपेन्ड छ अरे। यो चस्मा खोलेर हेर्नुपर्ने हुन्छ।
अब पऱ्यो भने चाहिँ यो नुहाउँछ है।
ए, नुहाउँछ, पुरै नुहाउँछ।
नुहाउँछ। यो ड्र्याग पनि तान्छ, क्रेर तान्छ हो।
लगभग यहाँबाट भाँचिने सम्भावना बढी नै छ, किनभने कहाँ 7 किलो हान्न लगाइरहेछु।
भाँचिन्न। होइन, यो यो स्पेसल रोड हो यो चाहिँ।
सार्क हान्न लगाइरहेछु।
यो चाहिँ महँगो रोड हो।
ए, महँगो महँगो यो।
1.5 करोड भनेको होइन?
हो त हो, मेड इन भियतनाम रहेछ। बाट महँगो रहेछ यो। आमामा, महँगो रहेछ। 1.5 करोड कति?
1.5।
1.5 करोड सकिएन नि त अनि। ल ल, अब अहिले एकछिनमा हेरौँ नि त।
कति? 3 करोडको माछा निकाल्ने।
7 करोड।
7 करोड।
7 करोड। ल, ओके।
ओके, cheers.
Cheers, cheers.
साइली।
अब हामी कुरा गरौँ।
के अरे वा, तिम्रो फ्यान हेर है, यहाँ सरप्राइज छ।
दाईको साइली, मेरो चाहिँ आदरणीय भाउजू, भाउजूलाई मेरो नमन छ।
माइतबाट त दिदी पर्छ।
ए, माइतबाट दिदी, तपाईँको त कहाँ हो? बुटवल, बुटवल। आमा, बुटवले बुटवले भेट भयो, घैटा जत्रो पेट भयो। एकदमै नाइस टु मिट you. ल, म चाहिँ दिदी भने यता त भेना पर्दो रहेछ भन्नु। म त अघि नै दाई भनेर भेना पर्दो रहेछ यता। ल, अब चाँडोभन्दा चाँडो भेट्ने। ल हस् दिदी। ल, माउली दिदी हुनुहुँदो रहेछ। ल हस्, चत्तर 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 चत्तर। ल, आहा, चत्तर चत्तर, यतिको यतिको भएपछि भयो। ल ल, हजुरको साइलीसँग बोलिसक्यो। भिराजु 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 है। अब र हामी जुन उद्देश्यले आएको थियौँ, फाइनली यस्तो पल्टाएर हेरेको बा, सार्कको बच्चा रहेछ यार, यो त कार्क रहेछ यार। र यता हेरौँ त, यहाँ चाहिँ अलिकति डल्फिनको बच्चा सल्फिन रहेछ। भेरी लभली भ्यू यार, यता अमेजिङ भ्यू। यता देखाउनु त है, लगभग यहाँ मालहरू पनि लगभग 84 व्यञ्जन हालेर छ। यसले चाहिँ मलाई अलिकति हुन्छ नि लाइक इम्प्रेस गरिरहेको छ। यो चाहिँ हाम्रो को भेनाको होइन त यो? आमा, यो भेनाको ओरिजिनल आफ्नै टेस्टमा बनाएको होइन त यो? आफ्नै अर्ग्यानिक टेस्टमा बनाउँछ। भेनालाई चाहिँ म त धन्यवाद दिनुपर्ने हुन्छ, किनभने अझ हुन त चाखेर थाहा हुन्छ, अझ त धन्यवाद दिने नदिने भनेको। अब अलिक झुर पकाउनु भएको छ भेनालाई, फेरि हल्का केही न केही डायलग दिनुपर्ने नि हुन्छ। तर भेनाले यसो हेर्दा चाहिँ एकदमै यो मलाई चाहिँ दामी लागिरहेछ कि यो, होइन? तपाईँलाई कस्तो लागेको छ दाइ?
एकदम।
के होइन, फिलिङ्स कस्तो? फिलिङ्स सेम सेम फिलिङ्स छ तपाईँलाई? हेर्दा चाहिँ एकदमै चक्लेटी देखिरहेको छ।
जस्तो तिम्रो सोच त्यस्तो लागिरहेछ मलाई।
ल, भनेपछि यो त अब हान्नै पर्ने हुन्छ यार यो है। हानेर अनि के कसो हुन्छ, पहिला सुरु चाहिँ हल्का यो छर्क्यो नि त होइन? ल, यो पनि हल्का क्या, यो कागती पनि भेनाले हल्का काटेर क्या, 2.5 करोड 2.5 करोड मिलाएर लिएर आएछ कि, हल्का सट्टा हालेर। अब ल, यति भएपछि ल दादा सुरु गरौँ, दादा सुरु गरौँ होइन त? ल, अब सुरु गरेर यसको रिभ्यू दिउँला है त, के कस्तो छ भनेर। ल, let's start. अब चाहिँ म फाइनली हुन्छ नि हल्का हन्ट गर्न जाँदैछु। हन्ट गर्नुभन्दा पनि हल्का यसको टेस्टको बारेमा चाहिँ म रिभ्यू दिन चाहन्छु। पहिला टेस्टै गरौँ न। पहिला म चाहिँ किन अलि हेल्दीबाट यसो हुन्छ नि स्टार्ट गर्छु क्या। Broccoli is very very healthy for your health, किन किडनी र आन्द्रा अलिकति बचाउनु पर्ने हुन्छ। सो म यसबाट गएँ त। लभली। आहा, असम छ यार यो टेस्ट। आहा, अनि यो चाहिँ हल्का क्या बुटोलेबाट भाले भुड्की च्याउ लिएर आउनु रहेछ। Thank you so much. आहा, र फाइनली चाहिँ म यो मेरो मेन क्या, मैले खानुपर्ने, सरी, मैले खानुपर्ने चाहिँ अलिकति एकदम मिठो लागेको छ, मुखबाट पनि खस्यो, त्यसको लागि मान्नु होला। अब यो चाहिँ मेन हेरौँ क्या, यो सुप हाल्नै पर्ने?
सुप हालेर खाने। सुपसँग।
किन यो?
टेस्ट आउँछ।
ए ल, सुप चाहिँ के मेन हो कि क्या?
कस्तो छ टेस्ट?
टेस्ट लगभग हामी थाइल्यान्डको पिपी आइल्यान्डसम्म पुग्ने खालको टेस्ट छ। भेनाजुलाई thank you so much.
Thank you.
एकदमै दामी छ। थाइल्यान्डको फिफी आइल्यान्डको मलाई त्यो भाइब्स आइरहेको छ, किनभने यति मिठो यो सी फुड हो नि त यो, होइन? यति यो थाइल्यान्डमा भयो यस्तो टेस्ट, आहा, यति मिठो। अब त हान्नै पर्छ। अब भिडियो सिडियो बन्द हुन्छ, अब खानै पर्ने हुन्छ। ल ल, हन्टीको कार्यक्रम भइरहेको थियो।
पामेको यो फिसिङ पार्कमा यस्तो सार्क पड्काइयो कि लास्टमा हल्का सार्कको यो हेड पार्ट चाहिँ रहेछ, हेर्न सक्नुहुन्छ। आमा, भेरी डेन्जरस, हेर्न सक्नुहुन्छ यहाँ, भेरी भेरी डेन्जरस। यहीले नै हो मान्छे चपाउने, गोही चपाउने, डल्फिन पनि यसले सिकार हान्ने यसले नै हो। आहा, तर डोना थापा किङ भएर मात्रै सार्कको टाउको चाहिँ डोनामा चपाउन सक्छ। ले सिधै त्यस। सार्कले झिङ्गे माछा खाएर रहेछ, टाउकोमा रहेछ झिङ्गे माछा हल्का घोच्यो। बाबाई। ओहो, ल्यायो ए केटाले। केटा के ल्याएको? आम्मा, कति करोडको हो यो? बाबु, माल त कडा ल्याएछ ए केटाले। आहा, के बाबु यो भन त?
फिस करी भन्न।
फिस करी।
फिस करी हो। तिमीले बनाएको हो र?
होइन।
कसले, भेनाजुले हो? भेनाजु के लिएर आएको यस्तो? भेनाजु? भात हो यो? के हो?
पिरो खाने, पिरो।
पिरो पिरो हुँदैन, पिरो हुँदैन। आमा, मिठो छ है, हेर्दा त एकदम टेस्टी छ। दादा, तपाईँलाई कस्तो लागेको छ यो?
सबै घर बनाएको।
हेर्दाखेरि टेस्टी।
टेस्टी छ?
कतिखेर सिन एकदम कतिखेर एट्याक गर्नु जस्तो भइरहेको छ।
सिन कस्तो लाग्यो सिन? एट्याक ल हानिसक्यो हानिसक्यो। ल ल कुमार दाइ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम दामी।
ए तपाईँ त खाइरहने मान्छे, अब के लाग्यो होला र नौलो त होइन। यता चाहिँ हो दाइले चाहिँ अब
मिठो तरिकाले खाने हो।
दाइले चाहिँ केही नै भन्दैन क्या, त्यही भएर मलाई चाहिँ एउटा गीतको याद आउँछ, नाइ नभन्नु ल टाइपको क्या, जे पनि केही नाइ भन्दैन, सबै याद।
दाइ ल्याउनु अरू के छ भाग्नु
है। दादा ऊ फेरि आयो है, आइफोनमा फोन आयो फेरि।
आइफोन एकछिन एकछिन।
आइफोनमा देखाउँदा 14 प्रो म्याक्समा आमा।
14। अड्कियो।
खै
ल खाम खाम ल, चिसो भयो।
पोखराको टप बिजनेसम्यानको हेर नि त्यहाँ 14 प्रो म्याक्स।
हेलो।
बाबु सुदीप, के लिएर आएको बाबा?
हड्डी राख्ने प्लेट।
हड्डी राख्ने प्लेट। ल ल ल।
कार्ड छैन के? छैन कार्डै।
ल ए दिदी, यस्तै यतिको आयो है मालहरू। ल। र अब म पनि अब माल त हान्नुपर्ने हुन्छ। माल एकदमै हेर्दा चाहिँ एकदम जगमक्क होइन, पुरै रङ्गी बिरङ्गी देखिरहेको छु। I hope यो टेस्ट चाहिँ अति बबाल हुनेवाला छ। दाइहरूले चाहिँ इन्जोय गरिसक्नुहुन्छ, मलाई कुर्नु हुँदैन किनभने उहाँहरू एकदम फास्ट हुनुहुन्छ, म अलिकति स्लो आउने तर एकदम लङ समयसम्म आउने मान्छे हो कि। र अब टेस्ट हानौँ है, अनि खाना खाएपछि चाहिँ अरू अरू कुराहरू गरौँला। हस् त भेना, बाई बाई, च्याता च्याता। खानासाना त हाम्रो टक्क भइसक्यो।
ओहो, डोना होइन यहाँ रहेछ।
मेरो दादा, मेरो दादा, नमस्ते। हेर्नु न, ठ्याक्क भ्लग बनाउँदै ठ्याक्क तपाईँको गाडीको।
है?
ल हाम्रो जीवन भाइले के भन्नुहुन्छ?
खुसी लाग्यो भाइलाई। अब हामी
कुरा त भइरहन्थ्यो, अब भेट क्या।
बाबु, हेलो। You can say नमस्ते टु।
हेर्नु भेना।
हजुर।
जीवन दाइसँग भेटेर म यस्तो ह्याप्पी, यस्तो ह्याप्पी छु यार आज।
हो?
साँच्ची भनेको भ्लगिङ गर्दै आएको अनि ठ्याक्क म त जीवन दाइलाई पनि फोन गर्नुपर्ने, भेट्नुपर्ने, योपालि त भेट्छु भनिरहेको थिएँ। अब कुरा मात्रै हुन्थ्यो नि दाइको र मेरो, होइन?
हामी त भेटिरहेको थियो, अब इन्स्टामा यताउति भेटिरहेको हुन्थ्यो है।
ल खुसी लाग्यो ल।
खुसी लाग्यो मलाई नि भाइलाई भेटेर एकदम।
ह्यान्डसम दाइ, ह्यान्डसम भेनाकोमा आएर चाहिँ भेट्न पाए खुसी लाग्यो ल।
जीवन दाइ चाहिँ- मलाई त एकदम ठ्याक्क भेट भइहाल्यो क्या।
फिसिङ पार्क होइन?
एकदम खुसी लाग्यो। ल दादा, एकदम नाइस टु मिट you दादा यार।
एकदम भाइ, एकदम, एकदम।
है, मलाई त एकदम खुसी लाग्यो। अनि के अहिले यहाँ चाहिँ?
हामी यहाँ अहिले फिसिङको लागि आएको।
अनि गीतहरू के कस्तो हुँदैछ?
हुँदैछ गीतहरू यताउति, अब नयाँ गानाहरू अब यसो निकाल्दैछु, नयाँ वर्ष पनि आउनु लाग्यो होइन। सो एडभान्समै सबैजनालाई होइन
Happy new year.
Happy new year.
अनि दादाको चाहिँ म अति नै खतरा, पहिलोबाट खतरा बिग फ्यान हो होइन। अनि हामी चाहिँ उता दाइ पनि हाम्रो फुटबल प्लेयरै हो है, उहाँ पनि प्रकाश भाइ।
ओके ब्रदर।
अनि जीवन दाइसँग त ट्याक्क ठ्याक्कै भ्लग बनाउँदा बनाउँदै जुर्ने रहेछ क्या। हामी चाहिँ फिसिङ गरेर ट्याक्क खाने है।
के? ठ्याक्क फेरि आज फेरि ठ्याक्क यो फुच्चेले नि छुट्टी भएको, फिसिङ जाम भन्यो।
जीवन दाइको छोरा होइन, जीवन दाइको छोरा देखाइदिनु एकचोटि।
बाबु कम here बाबु।
बाबु भिडियोमा नमस्ते भन्नु न।
नमस्ते।
डोना चतर चतर भन त।
चतर चतर भन न।
चतर चतर, से चतर चतर, से चतर चतर। या गुड।
अनि जीवन दाइसँग चाहिँ फाइनली भेट भयो। अब the age band भनिसकेपछि त सानैबाट सुन्दै हुर्किँदै मजाले हाम्रो त त्यो स्लिपिङ सङ पनि हो नि त होइन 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 त त्यति बेला त एकदमै दाइ अहिलेसम्म त्यो एउटा लेगेसी कस्तो एभरग्रिन छ, मलाई त अति दामी लाग्छ। अनि ठ्याक्क मैले आज फोन गर्दा दाइलाई चाहिँ यसो भेट्ने मौकाहरू चाहिँ जुरोस् भनेर चाहिँ फोन गर्नै लागेको थियो दादा। अनि ठ्याक्क उताबाट अनि जीवन दाइ आउनु भने म त छक्क पऱ्यो, जीवन दाइ यहाँ आउनुभएको भनेको क्या।
है
अनि यस्तो खुसी लाग्यो, ल मलाई त एकदम खुसी लाग्यो दादा।
एकदम कोइन्सिडेन्स, एकदम मजा भयो भेटेर झन् है।
ल एनिवे ह्याप्पी न्यु इयर है सबैलाई।
ल भाइ, ह्याप्पी न्यु इयर।
ह्याप्पी न्यु इयर दाइ, ल शुभकामना ल हस् सबैलाई।
ल 2023 को धेरै धेरै शुभकामना सबैलाई।
अन्त दादा चाहिँ फिसिङ चाहिँ एकदमै इन्ट्रेस्टेड।
फिसिङ टाइम पास हुन्छ अब, हल्का अब एकदम पेसेन्ट चाहिन्छ नि त, एकदम रमाइलो
हो।
जस्ट रिल्याक्स हुन्छ।
हुन्छ।
अनि यस्ता यस्तै चाहिन्छ यो के हो दादा यो?
यो हुकहरू, यो चाहिँ हुकहरू हो,
यसमा चाहिँ चारो हाल्ने
यही हुकमा नै हो माछा पर्ने, यही हुकमा दाना हालेर होइन फसाउने कार्यक्रम।
माछा। तर अनि हामीले त दादा मैले त अनि यहाँ हामी त फिसिङ गर्न आएको होइन, हामी त सार्क वेल मार्न आएको भनिरहेको थियो। अनि तपाईँले यहाँ फिसिङ
दाइले अस्ति 5 वर्ष अगाडि यहाँ ठुलो सानो वेलको बच्चा हालेको थियो, त्यही पर्छ भनेर आएको खास। अहिले ठुलो भइसक्यो होला 4-5 वर्षमा।
हामी त अनि यहाँ वेल सार्क हान्नु भनेर आएको नि त। अनि मैले यो हानेको क्या दादा, यो मेरै हो, यो मैले चट्टा हानेर यहाँ राखिरहेको छु क्या। त्यो देखाइदिनु त त्यो रड, तर अहिलेसम्म परेको छैन फेरि।
यो रोड
ए रडा।
अहिलेसम्म परेको छैन, मैले हाने हो।
यो यो
अनि जीवन दाइ पनि लास्ट फिसिङमा इन्ट्रेस्टेड, तर मलाई त थाहा थिएन मलाई फिसिङ यति रमाइलो हुन्छ भनेर।
यो
अनि दाइ चाहिँ दादा चाहिँ आउनु हुने रहेछ यहाँ चाहिँ।
म पनि यसो सर्च गर्दै आएको थिएँ, अनि यताउति हेर्दै आएको थिएँ, अनि फिसिङ पार्क भनेर नाम देख्यो, अनि के रहेछ कस्तो रहेछ भनेर ठ्याक्कै हेरेर आएपछि अनि बानी पऱ्यो मलाई, एकदम मन पऱ्यो। अनि
यहाँको इन्भाइरोमेन्ट दामी छ है।
लाइक अब यहाँ अब टक्क पारेको माछालाई टक्क हुकमा हाल्दाखेरि टक्क अब तालमा गयो भने तालतिर पाउँदै पाउँदैन, लाइसेन्स माग्छ फेरि है, हुने नहुने के के भन्छ, दिँदैन फेरि।
पाउँदैन। दिँदैन पनि होइन। अनि
उनीहरूको त्यो सोसाइटी त्यो कमिटी हुँदो रहेछ, अनि उनीहरूले चाहिँ अरू लोक बाहिरको मान्छेलाई नदिँदो रहेछ।
तर यहाँ त दामी छ नि त होइन, टक्क मजाले बस्यो पिस अहिले चाहिँ आनन्दको।
एकदम पिस रिल्याक्स।
भेनाले जे होस् राम्रो ठाउँ गराउनु भइरहेछ, खुसी लाग्यो है भेना।
Thank you thank you.
के दादाको लागि यो सेट गरेर हो? यो त लगभग यो रोड कति करोडको हो भेना यो भन्नु त जीवन दाईको?
यो चाहिँ
अब हाम्रो त 1.5 करोडको भनेपछि तपाईँले यो जीवन दाईको त
यो 9 करोड कति यो रड मात्रै 9 करोड, अब 11 करोड पर्छ यो। यो मेसिन चाहिँ लगभग लगभग कति, यो पनि 9 करोड जति पर्छ।
आम्मामा 9 करोडको यो माल हो यो।
9।
अनि यसमा चाहिँ अब माल कति करोडको पर्छ?
अब त्यो त यहाँ अब छ, यहाँ पनि छ, थुप्रै करोडको छ, वेल छ।
वेलहरू
वेल सार्क यो के के सबै छ।
सार्क सानोतिनो त हुँदैन, सानोतिनो हुँदैन कि सार्क कि वेल हो यहाँ पर्ने।
शान्ति हुँदैन।
सबैजना यहाँ टक्क पोखरा आउनुभयो भने पोखरा फिसिङ पार्कमा आएर टक्क चतर चतर सार्क र वेल।
फिसिङ पार्कमा आएर चतर चतर पनि हान्ने होइन त। ल भेना के सेट भयो?
सेट भयो।
मैले त दादा हानेको हेर्नु पऱ्यो नि, जीवन दादा हानेको हेर्नु पऱ्यो नि।
अब
अघि दाना भन्छु भनेर भुलिगयो कि, त्यहाँ आयो नि त ठ्याक्कै भाइ भेटिहाल्यो, यताउति भइहाल्यो, अनि म त भुलिगयो कि दाना भन्छु भनेर।
जीवन दा तर ए दानामा डाइनोसरको चाहिँ मैले ल्याउन सकिनँ दादालाई योपालि होइन।
ओके ओके ओके, उतैबाट पठाइदिनु हुन्छ बसमा हालेर।
बसमा हालेर चट्टा डाइनोसरको। ल ल अब अहिले दादाले यस्तो चट्टा हानेको हेर्नुपर्छ, दाइको पनि कलाहरू हेर्नु पऱ्यो नि त होइन। हामी जीवन दाई सन।
ठुलो सिक्छ क्या
दादा तपाईँको एउटा मात्रै हो?
यही एउटा हो,
आमा हुर्किसक्यो है, कति 10 इयर्स?
यो 9 इयर्स भयो।
ओहो, एक वर्ष हल्का मैले कम भनिदिन्छु क्या, गेस चाहिँ फेरि दामी छ नि त मेरो, ट्याक्कै हेरेर थाहा भइहाल्छ क्या। तिम्रो नाम के भनिदेऊ न ब्लगमा?
Ivan Gurung.
Ivan?
Ivan Gurung.
Ivan के अरे इभान?
हजुर।
बम भनेर भन्छ धेरै जसो। अब यो गोलो बनाएपछि अनि त्यसपछि हामीले चाहिँ यिनीहरूलाई चाहिँ कसरी हाल्ने भन्दाखेरि यसरी समात्ने यहाँ, अनि यो यसरी गरेर
पर्न त यसमा एउटै पर्ने हो।
एउटै दुइटा पनि पर्छ माछा धेरै भएको बेला। सिजनमा चाहिँ यो तिनवटासम्म झुन्डेर आउँछ, तिनजना चारजना आएर खाँदाखेरि एकैचोटि पर्छ क्या।
ए यत्रो धेरै पर्छ है।
जे तिनवटासम्म हाइएस्ट छ क्या।
अनि के को भन्छु भन्नु यो?
यो कुखुराको दाना हो, मैदा, अनि त्यसपछि यहाँ चाहिँ पिनालाई पानीमा ढलाएर कुहाएर राख्नुपर्छ 3-4 दिन। अनि एकदम पिना चाहिँ एकदम बेस्ट हो यो माछाको लागि।
ए वाउ, यस्तो खालको पहिला यस्तै जीवन दाइले आफै गर्नुभएको छ यो?
अनि चाहिँ अनि यहाँ लास्ट
गर्नु त यस्तो ठुलो चाहिँ गरेको छैन, सानो सानो हाल्थ्यो के अरे।
ए सानो सानो
पछि यो रिसेन्टली दाइले चाहिँ यो सिकाइदिनु भएको छ, बिचमा राख्ने।
यो यस्तो चाहिँ उहाँ जीवन सरको चाहिँ मिसेसले चाहिँ बनाइदिनुहुन्छ, उहाँले हान्ने मात्रै हामीले निकाल्ने मात्रै काम हो।
मैले चाहिँ खाने मात्रै कार्यक्रम गर्छु,
हजुरले सक्नुहुन्छ?
जान्नुपर्छ, च्याम्पियन माछा।
उहाँले चाहिँ बनाउनुहुन्छ, बनाइदिनुहुन्छ।
ए जान्नुभएको पुरै।
यो दाना बनाएर ट्याक्क राखिदिने हो, उहाँले चाहिँ हान्ने हो।
हानिहाल्ने प्याट प्याट। भनेपछि दाइ भन्दा त भाउजू एक्सपिरियन्स धेरै।
निकाल्नु चाहिँ कहिले कहिले माछा पनि आफैले।
Expert.
ल के दादा हान्ने होइन अब?
यस
ल दादाले हान्ने हेर्नुपर्छ अब, यस्तो सर्ट हेर्नु, सिक्स हेर्नु पऱ्यो नि अब, सिक्स हो नि सर्ट।
ल
यस कति पछि हान्न लाग्यो
दादा रेडी अलमोस्ट?
ल हान्नु।
धेरै पछि हो। ल अब जीवन दाईले चाहिँ, जीवन दाईको अब हेर्नुपर्ने,
ओके ओके ओके।
यतिको दाइ।
मेरोमा त अहिलेसम्म परेको छैन, तर
यसलाई यहाँ ल्याउने
अब तान्नु
जीवन दाईकोमा चाहिँ आयो पर्छ।
होइन र,
ट्रिगर तान्नु।
यहाँ होइन र,
भयो भयो।
ट्रिगर अन कति? 45 डिग्री अरे।
ट्याक्क यस्तो राख्यो।
डिग्री
ल दादा ल
एम कास्ट।
कास्ट। वाउ बा दादाले कहाँ हाने यो त?
ल
वाह,
ए डल्फिन निकाल्ने भयो।
यो त अति टाढा हान्नु यार
म च्याम्पियन हो नि त।
60 meter almost. 60 meter हो नि त है।
दादा, दादा के हो यो त अति टाढा हान्नु तपाईँले।
यो लामो पनि छ, अनि यो अलिकति यो
ए यति ल्याउनु भयो।
दादा च्याम्पियन पनि रहेछ।
जापानिज हो कि यो, all the way from Japan.
ए Japanese rod 9 करोडको
60 meter थियो यार यो। 60 meter is too much हो त।
60 meter थियो। मैले त यहीँ हानिदिएको त दादा।
ल भयो।
तिम्रो 30 थियो अलमोस्ट।
Okay let's wait.
ल
अब फिसलाई वेट गर्ने बस्ने, अनि यो हाल्नुपर्छ के
कुन लगभग पर्छ नि होइन यो दादाको हनाइले?
यो यसले चाहिँ नि अब माछा पऱ्यो भने चाहिँ हल्लिन्छ होइन।
के हो यो? ए यो त सिकाउनु भएन त अघि यार।
यो ट्याक्क यहाँ राख्ने, जब माछा परेपछि
खर्र होइन पुरै घन्टी बजाइदिइहाल्छ।
चिङ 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 चिङ
ल दादाकोमा चाहिँ कति किलोको पर्ला जस्तो छ आज? कति कति?
200
200 केजी? ए त्यसले नधाम्ला नि त, तपाईँको मालले नधाम्ला नि त।
200 केजी। ए कताना हाताना बातानावाला छ नि त यहाँ, सिमानो काताना
कताना कताना पताना सब मेरो चाहिँ कुनो थाहा भएन, तर थापेको 2 घन्टा भइसक्यो अहिलेसम्म हल्ल्या छैन।
पर्छ।
ल ल ल ल अहिले पेसेन्स,
माछा फिसिङ भनेको नै यही हो कि एकदम एकदम पेसेन्स चाहिन्छ, एकदम त्यति बेलासम्म अब एकदम मेडिटेसन,
धैर्य गर्न सकाउँछ, यसलाई सिकाउँछ।
मेडिटेसन पुरै मजा लिने, मजा लिने अहिले निकालेपछि।
के के सोच्ने हो सोच्ने हो।
ल ल ल अहिले भेटौँला अब माछा पारेपछि।
यहाँ बसेर गाना।
ल अब हामी अलमोस्ट यहाँ कार्यक्रमहरू त हाम्रो सबै सकिसक्यो होइन। दादासँग, जीवन दादासँग मेरो वान अफ the favourite मेरो दादा हुनुहुन्छ, one of the favourite singer. मेरो त चाइल्डहुडको त अति धेरै मेमोरी छ है दादासँगको। सो कोइन्सिडेन्स ठ्याक्क भेट भयो, मैले फोन गर्छु भने दादालाई, दादा म यो टाइम चाहिँ म भेट्न आउँदैछु तपाईँलाई भन्न लागेको थिएँ। ठ्याक्कै फिसिङ हामीले नि हानिरहेको, दादाले पनि ट्याक्क होइन दादा, अनि आउनु न ह्यान्डसम दाईसँग ट्याक्क हामी भेट भयो होइन।
हो ओके ओके। ल
अब हामी छुट्टिने बेला भयो। अनि सो ओभरअल दादा मलाई त एकदमै खुसी लाग्यो ट्याक्क भेट्यो होइन, होइन दादा?
हजुर हजुर भाइ, मलाई पनि एकदम खुसी लाग्यो।
अनि होइन हामी ट्याक्क भेट्यो नि त सबैजना होइन दादा? अनि सो आयो फेरि अझै यस्तै भेटहरू भइरहोस् दादाहरूसँग होइन, राम्रो एउटा
हजुरको चाहिँ हजुरको भ्युवरलाई चाहिँ उहाँले एउटा सानो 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 गाना होइन, गाना कि सङ के, ए छोटो गाना
सानो त मेरो होइन, मेरो त एकदमै हम्ली रिक्वेस्ट छ। त्यही त हम्ली रिक्वेस्ट छ दादाको त्यो मेरो एकदम मेरो स्लिपिङ सङ नचाहेको होइन तिमीलाई, मेरो स्लिपिङ सङै थियो नि त, कड हान्नु त दादा थोरै मेरो लागि गुनगुनाइन सक्नुहुन्छ?
होइन, कडै चाहिन्न, कड चाहिन्न।
ओके हामी सबै गुनगुनाउँ नि त, हुन्छ?
ए ल
ल
ल ओके,
थोरै त्यो उसबाट
खै के भयो?
होइन यत्तिकै आयो चाहिँ।
बजाउने होइन। मेरी दिल की रानी ती फुलसरी सजाएको थिए, सारा संसारभरिमा मैले केवल तिमीलाई नै रोजेको थिएँ। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको
हेको होइन तिमीलाई
चाहन्थे जुनी जुनी भरिलाई।
Wow, Thank you so much, दादा.
Thank you. Wow, what
Thank you so much, दादा. Thank you so much, दादा. जीवन अति दामी एभरग्रिन सङ दादाले मेला गाउनु है। सो अब हामी के फाइनली छुट्टिन्छौँ दादा?
ओके।
हस् ल, see you, अर्को चाहिँ भेट हुन्छ। हस् दादा, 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 see you दादा।
चतर।
चतर चतर एभ्रीवान। ल, बाई बाई।
बोजूलाई चाहिँ एकदमै नमस्कार छ भनिदिनु ल।
Okay, sure.
एकदमै मिस गरेको छु बोजूलाई। ल, सबै फ्यामिलीलाई चाहिँ ह्याप्पी न्यु इयर होइन, बोजूलाई पनि ह्याप्पी न्यु इयर। बोजू चाहिँ मिस गरिरहेको छु बोजू।
पोखरा लिएर आउनु पर्यो।
अनि अब चाहिँ पोखरा आउनु पर्यो, माछा मार्नु पर्यो मेरोमा यहाँ है त।
हाम्रो घरको घर घर बस्ने बोजू।
ल, 92 इयर्स बोजूलाई चाहिँ जीवन दाईले पनि मिसिङ भन्दै हुनुहुन्छ, हाम्रो ह्यान्डसम दाई सबैजनाले होइन। सो चाँडै बोजूलाई लिएर आयो भने भेट गरौँ होला। सो के हामी अब छुट्टिने?
ओके।
ओके ल, सबै चतर चतर चतर। ल, र हामी यो फिसिङ पार्क होइन दादा, फिसिङ पार्कबाट हाम्रो सबै कार्यक्रमहरू सक्यो। कोइन्सिडेन्स जीवन दाईसँग भेट भयो, एकदमै रमाइलो। यो भेरी भेरी प्रेसियस मोमेन्ट पनि क्याप्चर भएको छ। र अब हामी चाहिँ लगभग जान लागेको छौँ। हाम्रो चाहिँ यहाँ छ माल होइन, यो चाहिँ ठ्याक्क जीवन दाईको जस्तो लाग्यो मलाई। हो, जीवन दाईको यो किया हो नि त यो, किनभने मैले अस्ति जीवन
यो यसको गाडीको प्राइस कति पर्ने हो दाजु?
यो प्राइस लगभग पर्छ 2-4 अरब पर्छ हाम्रो भाषामा। अब नेपाली भाषामा कति पर्छ एक्ज्याक्ट त थाहा भएन होइन, तर पनि जीवन दाईको कार पनि ठ्याक्क यहाँ रहेछ, ठिकै छ। जीवन दाईसँग भेट्यो। अब हामी चाहिँ चट्ट फेरि back to the street festival, अनि त्यहाँ फेस्टिभलको केही सिनारीहरू के कस्तो छ हामी त्यहाँ देखाउँछौँ। अनि then after अब भ्लग कहाँसम्म जान्छ भन्ने त अब थाहा भइहाल्छ तपाईँलाई, किनभने भोलि इभ पनि छ, न्यु इयर इभ। इभमा चाहिँ हामी बस्ट मला मस्त कलन्दर सबै कुरा गर्छौँ, जे होला होला, आजै छ जिन्दगीको चोला भने जस्तो होइन। के दाइ ह्याप्पी हुनुहुन्छ आज? एकदम एकदम happy happy moment, happy moment, happy moment, एकदम ह्याप्पी होइन त?
एकदम
अनि जीवन दाईको गीत पनि कस्तो लाग्छ दाइ अनेस्टली तपाईँले त्यो रिभ्यू दिँदाखेरि?
जीवन दाईको गीत त्यो सुनेको भन्दा अहिले नजिक सुन्दा झन् अझै सुन्न पाएँ अझै भन्ने भनेपछि डोना भाइसित आएर पनि सुन्न पाइयो।
दामी लाग्यो होइन? ल फेरि होइन, अब त्यही त हो नि, यसो गड प्लान हो क्या सबै क्या, ट्याक्क भेट हुन लेखाएको थियो यता।
प्रकाश भाइसित भेट भयो, खुसी लाग्यो।
मलाई पनि त
प्रकाश दाइ त फेरि one of the handsome brother पनि अहिले चाहिँ मोबाइलमा हुनु के अरे क्याप्चर गर्दै हुन्छ। सो हामीले त्यो दृश्यमा देखाउन सकेन, तर पनि बिहाइन्ड the back हाम्रो स्टोरीको हिरो पनि हो है फेरि, हो कि होइन दाइ?
Behind the camera. एकदम एकदम।
बोल्दै हुनुहुन्छ नि तपाईँ?
एकदम एकदम बोल्दैछु।
ओके, ल, अब हामी लाग्छौँ त। ल, let's move, let's move.
ल डोना भाइ, ल फर्स्ट टाइम डोना भाइको ड्राइभिङमा पनि यसो चढ्ने मौका पायो। I'm little bit of scary.
Scary तर यस्तो हो, धेरै स्केरी हुनु पर्दैन, किनभने I have lots of confidence होइन, I have lots of experience.
अनि
मलाई चाहिँ क्रेटा एकदमै फिलिङ्स असम लाग्दैछ, राम्रो लाग्दैछ।
हो,
यो चाहिँ हाम्रो कुमार दाईको क्रेटा हो होइन, पोखरामा चाहिँ मै कुदाइरहेछु कि। र दाईहरूलाई हामीले अलमोस्ट बाई बाई गरिसकेको छौँ, टाटा बाई बाई, किनभने हल्का त्यहाँबाट गाडी मैले ड्राइभ गरेर लिएर आएको थिएँ, मेरो ड्राइभिङ चाहिँ अलिकति झुर भएको छ आज, I'm sorry for that. अब चाहिँ हामी भोलि चाहिँ न्यु इयर इभ हो, तर आज चाहिँ हामी यो पोखराको स्ट्रिट फेस्टिभलमा यो गर्दैछौँ, किनभने वातावरणै इन्भाइरोमेन्टै यस्तो छ होइन। अहिले हामी हलन चोक आउँदैछ, अनि यहाँ चाहिँ गाडीहरू केही पनि हिँड्न पाउँदैन। सो अब त्यो हलन चोकको स्ट्रिटमा गएर चाहिँ हामीले के कस्तो हुन्छ त्यहाँ गएर हेर्नेछौँ। त्यो ब्रदर, ओके। र तपाईँहरूले देख्न सक्दै हुनुहुन्छ हलन चोकमा चाहिँ अति दामी रमाइलो भइरहेको छ। Wow, Halan Chowk is next level awesome. ल let's move, let's move. तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्ट्रिट फेस्टिभलको एउटा इन्भाइरोमेन्टहरू हो। सो भेरी लग्जरियस, भेरी लग्जरियस, अति दामी छ। दाइ keep following me. आमा यो हेरौँ न, यहाँ देख्न सक्नुहुन्छ तपाईँले colourful dinosaur egg. Welcome to my vlog. यो के, what is this?
Corn dog sausage.
Ah, corn dog.
Corn dog.
Corn dog. Sorry, sorry, my mistake, my ear mistake. Corn dog. Eh, sorry.
Corn dog.
Corn dog, corn dog. I thought it is corn dog. के हो? आ, डाइनोसर एगहरू पुरा क्या, फेरि रङ्गी बिरङ्गी तरिकाले क्या। यो चाहिँ what is this?
Sausage.
यो के बनिसकेको?
होइन त, हाफ फ्राई हो।
ए, हाफ फ्राई हो। ल दामी दामी यो छ होइन तिम्रोमा। ल पोखरा स्ट्रिटमा यो कति हो स्टल नम्बर?
स्टल नम्बर छैन तर हलनचोकमा पाउँछ। हलनचोकमा चाहिँ ल बवाल गर्नुपर्छ है। ल स्योर, स्योर। ल okay, thank you so much brother. हामी चाहिँ यसो भ्लग बनाउनु हिँड्दैछ क्या, खुसी लाग्छ। डाइनोसरको एगहरू बनाउँदा चाहिँ I feel so happy to see that. आहा, दामी दामी। ल ल बाबै भनिदियो चतरमा। चतर चतर। ल स्योर स्योर। ल बाबा है, म पछि आउँछु नि त है। ल ल दामी गर्नुपर्छ। अहिले यो पोखराको यो म चाहिँ यो पोखराको स्ट्रिट फेस्टिभलमा के, what is this? के हो यो?
रकेट हो, पर।
हजुर? खै खै खै, एउटा हानेर देखाउनु त, एउटा हानेर देखाउनु, भ्लगमा हानेर देखाउनु ल। ओ! वाह, वाह, वाह। कति दामी रहेछ, कति हो यसको?
100 रुपियाँ।
100 रुपियाँ पिस। तपाईँहरूले 100 रुपियाँ पिसमा किन्न सक्नुहुन्छ। यो चाहिँ पोखरा मात्र पाउँछ है त। मैले यसको लागि $200 तिर्दैछु, तर अहिले होइन, 2 मिनटपछि आउँछ। ल, thank you so much. दामी छ, दामी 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 हो। Let's go, let's go. आजको दिनमा नै गुरुङको लोसार परिरहेको रहेछ। सो यस्तो इन्भाइरोमेन्टमा यस्तो दृश्यहरू पनि देख्न सक्नुहुन्छ। वाह वाह वाह। वाह, अति दामी, अति दामी। I'm enjoying this type of culture, you know. I love this, I love this culture, I love this culture. एकदमै म त इन्जोय गर्दैछु है। यो गुरुङको आज लोसार पनि परेको रहेछ। Really, I'm so lucky to have this type of, you know, scenario in my vlog. Thank you so much. अलि यहाँ चाहिँ अलिक मोडिफाई आउन सक्छ है। ल, ओके, हामी जाने। ल, यति अति रमाइलो लाग्यो यार। ल, बाई। के हो यो?
ए, त्यो battery balance.
Battery balance? Yeah. Yeah, this is very beautiful. What is that? What is this?
Same.
Huh?
Same.
Give me, give me, give me.
Yeah.
How much rupees?
How much? 140.
What?
40.
Hey! Really want to go this thing?
Yeah. Yeah.
Very good. I love this. I love this.
Yeah, yeah.
Yo.
Happy New Year.
Happy New Year. Happy New Year.
Yeah.
Happy New Year.
Happy New Year.
Cheers, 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 cheers. How much?
How much?
I don't have money now.
Money, 140 rupees.
I don't have money. I can take this gift.
No, no.
Ah, please.
No.
I want to take this gift. Hey! Okay, thank you.
Welcome.
आज के हो, लोसार हो? तिम्रो नाम के भन त? तिम्रो नाम? सेलिना गुरुङ। खै त? खै त मम्मी? Where is mommy? Thank you. खै त बाजा बन्द बाजा। होइन, होइन, म त जान्न।
Very awesome. Thank you so much, Dada, for this lovely, amazing video. Bye bye. Sure.
एउटा फोटो।
ल, तिम्रो के यही हो स्टोर?
हजुर।
ल, भाइको स्टोर चाहिँ यो यहाँ रहेछ, किन यहाँ। Yeah, you can enjoy halal meat, halal meat होइन त? ल, okay, thank you. Okay, thank you so much, brother. है, nice meeting you, nice meeting you. ल, बवाल गर्नुपर्छ। हलाल मिटको लागि चाहिँ भाइलाई सम्झिनु होला। हामी अलमोस्ट आजको भ्लगको एन्डिङ पार्टमा आइसकेको छौँ, किनभने आज हामी पोखरा स्ट्रिट फेस्टिभल पनि देखाउन खोजिरहेको थियौँ। आज जीवन दाईसँग पनि भेट भयो, अति रमाइलो भयो, किनभने आज इभ चाहिँ होइन न्यु इयरको, तर आज यसो हुन्छ नि एउटा इन्टरटेनमेन्ट टाइपको प्याकेज तपाईँहरूलाई यसो फन गरौँ भनेर। सो भोलि हो इभ, अनि भोलिको पनि हामीले भ्लगमा कैद गर्छौँ दृश्यहरू। आज त अति रमाइलो भयो होला, तपाईँलाई पनि रमाइलो भयो होला। So I hope you will enjoy this video till end. अनि खुसी लाग्यो, एकदम खुसी लाग्यो आजको टिम कम्पनी सबै बवाल थियो। सो अब फेरि भोलि इभको भिडियो लिएर आउँछु। भोलि के कसो अझै रमाइलो, अझै मस्ती गर्नेवालामा छु। सो स्टे ट्युन गाइस, अनि भोलि भेट्ने बाचा गर्दै आजको भ्लगबाट म इन्ड गर्न चाहन्छु। So stay healthy, stay warm अनि किप लभिङ, अनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। त म तपाईँ आरके डोना थापा, नोना चक्लेट बोय, फेरि भोलि उपस्थित हुनेछु अर्को भागमा यही पोखराको। So till then, stay healthy, love you all. जता जता, बाई बाई।